काठमाडौँमा विदेशी नामका विद्यालयले गर्न थाले नेपालीमा नामकरण। पृथ्वीनारायण शाहको शीतकालीन दरबारको रूपमा परिचित नुवाकोटको सेरा दरबारको 163 रोपनी जग्गा जफत गर्न सीआईबीको सिफारिस। जनकपुरमा बेलायती राजदूत दम्पतिको वैवाहिक वर्षगाँठ दौरा सुरुवाल र सारीमा सजिए। पीएल सिंहको निधनले देशलाई ठूलो क्षति पुगेको कंग्रेस सभापति शेरबहादुर देउवाको भनाई। दैलेखमा ग्यासको भण्डारण भएको संकेत भेटियो। प्रारम्भिक संकेतहरू सकारात्मक, तेलभन्दा ग्यासको सम्भावना बढी। अरू ठाउँमा पनि अन्वेषणको काम के हुँदैछ यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। काठमाडौँ सहित देशभर मौसममा बदली, ठाउँ ठाउँमा वर्षा। हिउँले ढाकिए कर्णालीका हिमाली जिल्ला, अत्याधिक चिसोले जनजीवन कष्टकर। दुर्गा प्रसाईलाई पुनः पक्राउको बाटो खोल्न सर्वोच्च जाने सरकारको तयारी। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा कार्यकक्षमै प्रहरी जवानले आफैमाथि गोली चलाए। ओलीलाई घनश्याम भूषालको सुझाव, एमालेमा उकुसमुकुस बढिसक्यो, तपाईँले नेतृत्व छाड्दा राम्रो हुन्छ। ओलीको नजरमा दुई खालका मान्छे छन्, उहाँको चाकरी गर्दैनन् भने त्यो मान्छे ओलीको नजरमा शत्रु हुन्। अखिल क्रान्तिकारीमा उमेर हद 32 वर्ष राख्ने कि नराख्ने टुङ्गो लगाउन देशभर मतदान। भीम रावललाई ओलीसँग आएर सुलह गर्न सचिव योगेश भट्टराईको सुझाव। बिन्दा पाण्डे र उषा किरण तिमिल सिन्हालाई पार्टी केन्द्रमा अपिल गर्न आग्रह। महोत्तरी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन निर्माण सम्पन्न, पेट्रोल र मट्टीतेल आयात सुरु। आइएमईबाट रकम पठाई विजेता बनेकी प्रमिला रोकायालाई आइएमई ग्रुपले दियो 1 करोड रुपियाँ पुरस्कार। अजरबैजान एयरलाइन्सको विमान दुर्घटना रुसको कारण भएको आरोप। टिकटकका पक्षमा ट्रम्प, प्रतिबन्ध लगाउने कानुन अगाडि नबढाउन सर्वोच्चमा निवेदन। भारतको आर्थिक उदारीकरणका लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएका पूर्व प्रधानमन्त्री स्वर्गीय मनमोहन सिंहको राजकीय सम्मानका साथ अन्त्येष्टि। र सीमा क्षेत्रमा आतंकवाद विरोधी अभियान सुरु गरेको पाकिस्तानको दावी। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ काठमाडौँमा विदेशी नामका विद्यालयले नेपालीमा नामकरण गर्न सुरु गरेको सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाभित्र विदेशी नाममा खुलेका विद्यालयहरूले नेपालीमा नामकरण सुरु गरेका छन्। महानगरपालिकाका अनुसार विभिन्न 22वटा विद्यालयले नाम परिवर्तन गरेर निवेदन दर्ता गराएका छन्। विद्यालयले दावी गरेको नामावली प्रकाशन गर्दै महानगरपालिकाले ती नामहरूमा दावी विरोध राख्न आग्रह गरेको छ। महानगरले सूचना जारी गर्दै प्रस्तावित नयाँ नामहरूमा दावी विरोध भएमा 35 दिनभित्र निवेदन दिन आग्रह गरेको छ। मेयर बालेन शाहले शिक्षा व्यवस्थापन नियमावली 2074 अनुसार विद्यालयको चिन्ह, लोगो र नाम राख्न आग्रह गर्नुभएको थियो। अन्यथा कानुनी कारवाही गर्ने चेतावनी पनि उहाँको थियो। काठमाडौँ महानगरपालिका शिक्षा व्यवस्थापन नियमावली 2074को नियम 69 र 70 तथा नियम 70को उपनियम 1 र 2ले विद्यालयको मौलिक नेपाली नाम राख्न र विद्यालयको चिन्ह अर्थात् लोगोमा एकरूपता ल्याउने सम्बन्धी व्यवस्था गरेको छ। कतिपय विद्यालयहरूले नियम पालना नगरेकाले बालेनले आइतबार बिहान सामाजिक सञ्जाल मार्फत नियम पालना गर्न आग्रह गर्नुभएको थियो। पृथ्वीनारायण शाहको शीतकालीन दरबारको रूपमा परिचित नुवाकोटको सेरा दरबारको 163 रोपनी 13 आना जग्गा निजी कम्पनीबाट जफत गरेर सरकारको नाममा ल्याउन केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सिफारिस गरेको छ। सीआईबीले 4 महिना लामो अनुसन्धानपछि नेकपा माओवादी केन्द्रका नेता विकेश श्रेष्ठ सञ्चालक रहेको अन्नपूर्ण फार्मिङ कम्पनीको नाममा रहेको जग्गा सरकारको नाममा ल्याउनु पर्ने निष्कर्षसहित भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई प्रतिवेदन बुझाएको हो। विकेश श्रेष्ठ कुनै बेला माओवादी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका स्वकीय सचिव थिए। माओवादी शान्ति प्रक्रियामा आउनु अघिदेखि नै प्रचण्डको हेडक्वार्टरमा रहेका उनी माओवादी सत्तामा आएपछि पनि प्रचण्डकै टिममा रहे। उनी माओवादीका पूर्व केन्द्रीय सदस्य समेत हुन्। ब्युरोका एक उच्च अधिकृतका अनुसार मन्त्रालयलाई शुक्रबार प्रहरीको अनुसन्धान प्रतिवेदन र सिफारिस बुझाइएको छ भने यसमा संलग्नमाथि कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत लेखी पठाइएको छ। प्रहरीले यो मामिलामा अनुसन्धान अगाडि बढाउन ठगी वा कृत्यको कसुर मार्फत अगाडि बढाउनु पर्नेमा तत्काललाई त्यस मार्फत अगाडि बढ्न सक्ने स्थिति नदेखिएपछि सरकारको नाममा जग्गा ल्याउनुलाई हालको प्राथमिकता बनाइएको अधिकृतहरूले बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत यसमा पहिलेदेखि नै चासो राखिरहेकाले हाम्रो सम्पूर्ण अनुसन्धान प्रतिवेदन त्यहाँ पनि पठाएका छौँ, ती अधिकृतको भनाइ छ। आयोगले कारबाही प्रक्रिया अगाडि बढाउँछ, पछि कृत्य आकर्षित हुने देखिए सीआईबीले पनि थप अनुसन्धान गर्छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार पृथ्वीनारायण शाहको पालाको 184 रोपनी जग्गा पुस्तैनी सम्पत्तिका रूपमा रूपान्तरण हुँदै तत्कालीन राजा त्रिभुवनकी छोरी हेलेन शाह र नातिनी जयन्ती शाहको नाममा आएको थियो। तर भूमि सुधार ऐन 2021, मालपोत ऐन 2034 लागू भएर कार्यान्वयनमा आउँदा हदबन्दी अनुसार हेलनको नाममा 12 रोपनी र जयन्तीको नाममा 6 रोपनी 9 आना जग्गा कायम भएको थियो। त्यसबेला हदबन्दीभन्दा बढी भएको जग्गा कृषि लगायतको प्रयोजनका लागि दिने व्यवस्था थियो। त्यसअनुसार बाँकी रहेको 164 रोपनी 13 आना जग्गा नापी र मालपोत कार्यालयको निर्णयका आधारमा गौरीशङ्कर फार्मिङ कम्पनीलाई दिएको अनुसन्धानबाट खुलेको छ। यो प्रक्रियाबाट 2044 सालदेखि विकेश श्रेष्ठले जग्गाको भोगचलन गर्न थालेको भेटिएको छ। पछि ढड्डामा गौरीशङ्कर फार्मिङको नाम काटेर अन्नपूर्ण फार्मिङको नाम बनाएको फेला परेको छ। पुरानो ढड्डामा नाम काटेर अन्नपूर्ण लेखेको फेला परेको छ। अरू विवरण भेटिएको छैन। अनुसन्धानमा संलग्न एक अधिकृतको भनाइ छ, त्यति बेला काटेर लेख्ने चलन थियो वा कर्मचारीले प्रलोभनमा पारेर केरमेट गरे भन्ने जाँच हुन्छ। प्रहरीका अनुसार त्यसबेला काठमाडौँको होटल अन्नपूर्णका लागि कृषि उपज ल्याउने भनेर कम्पनीले जग्गा उपभोग गर्न थालेको देखिन्छ। पछि त्यहाँ कृषि क्याम्पस पनि खोलेको पाइएको छ। यद्यपि कलेज लामो समयसम्म चलाएको नदेखिएको प्रहरीले जनाएको छ। खेती गर्न भनिए पनि त्यस सम्बन्धी कामहरू भएका थिएनन्। अनुसन्धानमा संलग्न एक अधिकृतको भनाइ छ, बरु कम्पनीमा सञ्चालकहरू पनि बेला बेला हेरफेर गर्ने काम भइरहेको देखिन्छ। प्रहरीका अनुसार अझ मुख्य विषय त उनले कति समयका लागि सरकारी जग्गा लिजमा लिएका हुन् भन्ने केही विवरण देखिँदैन। यस सम्बन्धी कागजपत्रहरू पनि फेला पर्दैनन्, सीआईबीका अधिकृतहरूको भनाइ छ। त्यसैले यसमा स्वतः गडबडी भएको देखिन्छ। स्रोतका अनुसार पछिल्लो समय यसरी कब्जामा लिएको नुवाकोटको विद्युत नगरपालिका 2 साबिकको भैरवी गाउँपालिका 7 को जग्गामा प्लटिङ गर्न थालिएको थियो। जग्गा बिक्री गर्ने भनेर विभिन्न व्यक्तिसँग रकम उठाएको सूचना समेत प्रहरीले सङ्कलन गरेको छ। तर त्यसरी रकम लिएका मध्ये कतिपय व्यक्तिको पैसा फिर्ता भइसकेको छ। पैसा फिर्ता नभएको भए ठगीमा अनुसन्धान अगाडि बढ्ने परिस्थिति हुन सक्थ्यो, स्रोतको भनाइ छ। तर कतिपय पैसा फिर्ता भए कतिले आश्वासन पाएका कारण प्रहरीसम्म आइपुगेका छैनन्। प्लटिङ गर्न थालिएपछि स्थानीय स्तरमा यसबारे आवाज उठ्न थालेको थियो। नेत्र विक्रम चन्द नेतृत्वको माओवादी भूमिगत भएका बेला 2075 सालमा स्थानीयले नेकपाका नेताहरूसँग समेत यसबारे गुनासो गरेका थिए। त्यसपछि तत्कालीन विप्लव समूहले स्थानीयको असन्तुष्टिलाई सम्बोधन गरेर प्रभाव विस्तार गर्न दरबारको जग्गामा आफूहरूको झण्डा समेत गाडेको जाँचका क्रममा खुलेको छ। नेपालका लागि बेलायती राजदूत रब फेन र उहाँकी धर्मपत्नी जुलिया फेनले हिन्दू संस्कार अनुसार जनकपुरमा वैवाहिक वर्षगाँठ मनाउनु भएको छ। मिथिलामा विवाह हुने स्वयंवरका बेला लगाइने फुलको वरमाला र बेहुलाको टाउकोमा पहिरने मौर पाग लगाएका फेन दम्पतिले वैवाहिक वर्षगाँठ मनाउनु भएको हो। त्रेता युगमा भगवान राम जानकीले जनकपुरमै विवाह गर्नुभएको र आफू वैवाहिक वर्षगाँठ मनाउन जनकपुर धाम आउन पाएकोमा हर्षित भएको बताउनुभयो। फेनले धर्मपत्नी जुलिया पनि मिथिलामा दुलैले नै सौभाग्यका लागि पहिरने रातो सारी र चुनरी पहिरिनु भएको थियो। बेहुला र बेहुलीको लगनगाँठो कसे झैँ नवदुला दुलै झैँ जानकी मन्दिरका सहायक महन्त रामरोशन दासलाई साँची राखेर उहाँहरू जानकी मन्दिरमा दर्शन गर्न पुग्नु भएको थियो। फेनले जुलियालाई अँगुठी पनि पहिराएर वर्षगाँठ मनाउनुभयो। उहाँहरूले माता जानकीको पवित्र जन्मभूमि र मिथिला र मधेसको परम्परागत वेश, भाषा, संस्कृति तथा रीतिरिवाज रमणीय र संसारकै उत्कृष्ट लागेको बताउनुभयो। जनकपुर धाममा भएको 22औं वैवाहिक वर्षगाँठको सिलसिलामा विभिन्न कार्यक्रमहरूमा श्रीमतीसहित सहभागी हुन पाउँदा गौरवान्वित महसुस भएको उहाँको भनाइ थियो। नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँ महानगरपालिकाका पूर्व मेयर पीएल सिंहको निधनले देशलाई ठूलो क्षति पुगेको बताउनु भएको छ। शनिबार काठमाडौँमा पीएल सिंहको 13औं दिनको पुण्यतिथिमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पीएल सिंह कहिल्यै नथाक्ने र सधैँ सक्रिय हुने व्यक्ति रहेको बताउनुभयो। स्वर्गीय सिंहले काठमाडौँवासीको सेवा महत्त्वका साथ समर्पित भएर गर्नुभएको बताउनुभयो। उहाँले जनताका प्रति उत्तरदायी भएकाले नै स्वर्गीय सिंह आँखामा बिजाउने व्यक्ति रहेको बताउनुभयो। उहाँले स्वर्गीय सिंहले देखाउनु भएको बाटोमा हिँड्न सके उहाँप्रति श्रद्धाञ्जली हुने, पार्टीलाई अझ लोकप्रिय बनाउन मद्दत पुग्ने बताउनुभयो। श्रद्धाञ्जली सभामा नेपाली कङ्ग्रेसका नेता एवं उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँ महानगरलाई यत्तिको बनाउन स्वर्गीय सिंहले खेल्नुभएको भूमिका अविस्मरणीय रहेको बताउनुभयो। उहाँले स्वर्गीय सिंह नेपाल भारत सम्बन्धलाई थप मजबुत बनाउने व्यक्ति रहेको बताउनुभयो। कन्भिन्सिङ पावर मोडलको रूपमा स्वर्गीय सिंहलाई पनि लिन सकिने बताउनुभयो। त्यस्तै कार्यक्रममा बोल्दै कङ्ग्रेस सांसद एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले राजनीतिमा प्राप्त उपलब्धिलाई स्वर्गीय सिंहले राम्रोसँग नेतृत्व गर्नुभएको भन्दै उहाँको स्मरण गर्नुभयो। उहाँले प्राप्त अवसरलाई कसरी सदुपयोग गर्ने र सफलतापूर्वक निर्वाह गर्ने भन्ने कुरा स्वर्गीय सिंहको जीवनीबाट सिक्न सकिने बताउनुभयो। अबको क्रममा दैलेखमा ग्यासको भण्डारण भएको सङ्केत भेटिएको सम्बन्धी प्रसङ्गबाट पेट्रोलियम अन्वेषणका लागि दैलेखमा भइरहेको उत्खनन अन्तिम चरणमा पुग्न लाग्दा त्यहाँ प्राकृतिक ग्यास रहेको हुन सक्ने कयौं सङ्केतहरू भेटिएको अधिकारीहरूले बताएका छन्। तर प्राप्त नमुनाहरूको विश्लेषणपछि मात्रै व्यावसायिक रूपमा ग्यास उत्खननको सम्भावना रहे वा नरहेको थाहा हुने खानी तथा भूगर्भ विभागका विज्ञहरूको भनाइ छ। उत्तरी छिमेकी चीनको आर्थिक तथा प्राविधिक सहयोगमा सुरु भएको ड्रिलिङ अन्तर्गत 4000 मिटर गहिराईसम्म उपकरणको सहायतामा खनेर नमुना निकाल्न सुरु भएको थियो। शुक्रबारसम्म 3944 मिटर गहिराईसम्म ड्रिलिङ सकिएको विभाग अन्तर्गतको पेट्रोलियम अन्वेषण परियोजनाले जनाएको छ। बाँकी 56 मिटर ड्रिलिङ छिट्टै सकिने आकलन गरिएको परियोजनाका वरिष्ठ भूगर्भविद गणेशनाथ त्रिपाठीले जानकारी दिनुभयो। चीनको चाइना जियोलोजिकल सर्वेले दैलेखको जलजलेमा पेट्रोलियम अन्वेषणको दोस्रो चरणको काम सक्ने फेब्रुअरी 28 सम्मको समय सीमा पाएको छ। त्यहाँबाट व्यावसायिक रूपमा पेट्रोलियम पदार्थ उत्पादन गर्न सकिन्छ कि सकिँदैन भन्ने निर्क्योलका लागि अझै समय लाग्न सक्छ, त्रिपाठीको भनाइ छ। अहिले विभिन्न गहिराईबाट सङ्कलन गरिएका चट्टानका नमुना थप अध्ययनका लागि चीन पठाइनेछ। यसको विश्लेषण समेतका आधारमा मात्रै त्यहाँ कति मात्रामा पेट्रोलियम पदार्थ छ भन्ने थाहा हुन्छ। विभागका अनुसार चिनिया पक्षले दिने प्रतिवेदनबारे थप अध्ययनपछि मात्रै दैलेखमा व्यावसायिक रूपमा पेट्रोलियम पदार्थको उत्खननको सम्भावना पत्ता लाग्छ। यता प्रारम्भिक सङ्केत सकारात्मक देखिएको छ। विभागका अधिकारीहरूका अनुसार ड्रिलिङका क्रममा उक्त क्षेत्रमा पेट्रोलियम पदार्थ रहेको सकारात्मक सङ्केतहरू भेटिएका छन्। ड्रिलिङका क्रममा 2200 मिटरको गहिराईबाटै ग्यास भेट्न सुरु भएको र त्यसभन्दा तलको गहिराईमा पनि विभिन्न तहमा ग्यास भेटिएको त्रिपाठीको भनाइ छ। अहिलेसम्मको ड्रिलिङको तथ्याङ्कहरूले सकारात्मक सङ्केतहरू दिएका छन्, त्रिपाठीको भनाइ छ। त्यहाँ ग्यास पहिचान गर्ने उपकरण राखिएका छन्। त्यहाँ समय समयमा 2200 मिटरभन्दा तल गएपछि ग्यासहरू पहिचान भएका छन्। अहिलेसम्मको अध्ययन छ वा छैन भन्ने पत्ता लगाउने मात्र हो। फेरि त्यो व्यापारिक महत्त्वको हो वा होइन भनेर छुट्याउन चाहिँ थप अध्ययन र विश्लेषण हुन जरुरी हुन्छ। विभागका प्राविधिकहरूका अनुसार निश्चित गहिराईसम्म पनि कुनै सङ्केत नभेटिएको भए थप ड्रिलिङ नगर्ने तयारी थियो, तर सकारात्मक सङ्केतहरू भेटिएका कारण 4000 मिटर गहिराईसम्मै ड्रिलिङ गर्ने निर्णयमा परियोजना पुगेको त्रिपाठीको भनाइ छ। दैलेखमै रहेको परियोजनाका सूचना अधिकारी प्रकाश लुइटेल 4 किलोमिटर गहिराईको ड्रिलिङ सकिएपछि हुने प्राविधिक विश्लेषणहरूबाट मात्रै पेट्रोलियमको खानीबारे एकिन निचोड निकाल्न सकिने बताउनुहुन्छ। हामीले त्यहाँको चट्टानको नमुना परीक्षण र त्यसको विश्लेषण गर्ने हो। चट्टानमा भएका छिद्रको अध्ययनबाट भण्डारणको अवस्था पत्ता लगाउन सकिन्छ। त्यहाँ भएका सोर्स रक र रिजर्भर रक ग्यास वा तेलको स्रोत बन्न सक्ने किसिमका छन् कि छैनन् भन्ने आधारमा भण्डारण कत्रो छ भनेर विश्लेषण गर्नुपर्छ। नतिजा आइसकेपछि मात्रै हामीले कुन स्तरको भण्डारण हुन सक्छ भन्न सक्छौँ, उहाँको भनाइ छ। यता तेलभन्दा ग्यासको सम्भावना देखिएको छ। दैलेखको भैरवी गाउँपालिकाका विभिन्न स्थानमा यसअघिबाटै प्राकृतिक ग्यास पाइने ठाउँहरू छन्। यस्तो ग्यासबाट त्यहाँका कतिपय तीर्थस्थलमा अखण्ड दीप पनि बाल्ने गरिएको स्थानीयहरूको भनाइ छ। भैरवी गाउँपालिकाकी अध्यक्ष रिता कुमारी शाहले गाउँका कयौँ स्थानमा ग्यासको खानी भएको सङ्केतहरू रहेको बताउनुहुन्छ। पेट्रोलियम अन्वेषण परियोजना स्थलमा रहनुभएका लुइटेलले प्रारम्भिक अन्वेषणबाट उक्त क्षेत्रमा तेलभन्दा प्राकृतिक ग्यास रहेको सङ्केतहरू भेटिएको बताउनुभयो। त्यहाँ तेलभन्दा ग्यासको सम्भावना बढी देखिन्छ। सतहमा भेटिएका ग्यासहरूले पनि त्यसको आधार देखाइसकेका छन्, तर भण्डारको आयतन कति छ भन्ने यकिन हुन बाँकी छ, लुइटेलले भन्नुभयो। चिनिया कम्पनीका नेपालस्थित मानव संशोधन संयोजक सूर्यमणि लामिछानेका अनुसार पेट्रोलियम अन्वेषणका लागि चीनसहित कैयौँ देशमा पेट्रोलियम अन्वेषणमा काम गरिसकेका अनुभवी विज्ञहरू पनि अध्ययनका लागि नेपाल आएका थिए। अहिले करिब 35 जना प्राविधिक र विज्ञहरूले खानी तथा भूगर्भ विभागका विज्ञ र स्थानीयको सहयोगमा काम गरिरहेको बताइएको छ। यता भैरवी गाउँपालिकाकी अध्यक्ष साईका अनुसार खानी अन्वेषणको काम भइरहेको जलजले क्षेत्रमा मानिसहरू घुम्न आउने क्रम बढेको छ। मुगुको रारा ताल जाने कतिपय पर्यटकहरू समेत त्यही बाटो घुमेर आउने जाने गरेको स्थानीयहरू बताउँछन्। त्यस्तै अरू ठाउँमा अन्वेषणको काम के हुँदैछ त? दैलेखसँगै पाल्पाको तानसेन क्षेत्रमा पनि चिनिया सहयोगमा पेट्रोलियम अन्वेषणको प्रारम्भिक अध्ययन भएको वरिष्ठ भूगर्भविदको भनाइ छ। विभागले चितवन र लुम्बिनीमा पेट्रोलियम अन्वेषणका लागि बोलपत्र आह्वान गरे पनि तोकिएको शर्त पूरा गरेका कम्पनीहरूबाट आवेदन नआएको अधिकारीहरूले बताएका छन्। विगतमा नेपालका विभिन्न स्थानमा पेट्रोलियम अन्वेषणको कार्य अगाडि बढाइएको भए पनि बाँकी स्थानमा थप प्रगति हुन नसकेको विभागले जनाएको छ। नेपालको दक्षिणी भाग चुरे र महाभारत आसपासको क्षेत्रमा पेट्रोलियम पदार्थ हुन सक्ने सम्भावना औँलाइएको छ। विगतमा अन्तर्राष्ट्रिय बोलपत्र मार्फत पेट्रोलियम कम्पनीहरू छानेर अन्वेषणको कार्य अगाडि बढाइएको थियो। विक्रमसम्म 2045 सालमा मोरङको बाहुनीमा 3500 मिटरसम्म ड्रिल गर्दा त्यहाँ पेट्रोलियम पदार्थ पाइएको थिएन। सरकारले देशभरि 10वटा ब्लक अर्थात् 10वटा स्थानमा अन्वेषणको कार्य अगाडि बढाउनका लागि काम गरिरहेको अधिकारीहरू बताउँछन्। विगतमा ती ब्लकहरूमा युरोप, अमेरिका र अरब राष्ट्रहरूले काम गरेका थिए। यद्यपि वर्षौंसम्म त्यसमा प्रगति हुन नसकेपछि उनीहरूसँगको सम्झौता सरकारले रद्द गरेको थियो। काठमाडौँसहित देशभरको मौसममा बदली आएको छ। उपत्यकामा बादल आएको छ। देशमा पश्चिमी वायुको साथै पश्चिमी न्यून चापीय प्रणालीको पनि आंशिक प्रभाव रहेकाले मौसममा बदली आएको हो। कतिपय स्थानमा दिउँसोतिर सामान्य वर्षा समेत भएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमविद सञ्जीव अधिकारीका अनुसार हाल सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश तथा बागमती प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको छ। उहाँका अनुसार शुक्रबार साँझबाट पश्चिम नेपालबाट बदली सुरु भई शनिबार अधिकांश क्षेत्रमा फैलिएको छ। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका थोरै स्थानमा हल्का वर्षा समेत भएको महाशाखाले जनाएको छ। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपात पनि भएको छ। सुदूरपश्चिम प्रदेशका धेरै स्थान साथै कर्णाली प्रदेश र कोशी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको तथा बाँकी प्रदेशका थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। दुर्गा प्रसाईलाई रिहा गर्ने आदेश खारेजीको माग गर्दै सरकार सर्वोच्च अदालत जाने भएको छ। आपराधिक लाभ सम्बन्धी कसुरमा प्रसाई विरुद्ध प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको थियो। प्रसाईका तर्फबाट दायर बन्दी प्रत्यक्षीकरणको निवेदनमा पुस 5 गते सर्वोच्च अदालतले सुनवाई गर्दै उनलाई तत्काल थुनामुक्त गर्न आदेश दिएको थियो। न्यायाधीश नकुल सुवेदी र सारङ्गा सुवेदीको इजलासको आदेशले प्रसाई त्यसै दिन रिहा भएका थिए। उक्त आदेशको जानकारी वा पूर्णपाठ प्राप्त भएपछि पुनरावलोकनमा जाने तयारी गरेको महाधिवक्ता कार्यालयका प्रवक्ता सहन्यायाधिवक्ता सूर्यराज दाहालले जानकारी दिनुभयो। प्रहरीलाई सीआईबीले पक्राउ गरेर सुरुमा साइबर क्राइममा अनुसन्धान गर्न साइबर ब्युरोमा पठाएको र पछि पुरानो उजुरीका आधारमा अनुसन्धान गरेको भन्दै सर्वोच्चले प्रहरीको बदनियत देखिएको ठहर गरेको थियो। साइबर क्राइमको मुद्दामा प्रसाईलाई जिल्ला अदालत काठमाडौँले 40,000 रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। अदालतको माग अनुसार प्रसाईले धरौटी पनि बुझाएका थिए, तर त्यस लगत्तै उनलाई पक्राउ गरेर सीआईबी लगिएको थियो। भारतीय आपराधिक समूह लरेन्स बिश्नोईको नाममा नेपालका व्यापारीहरूलाई धम्काएको आरोप प्रसाईमाथि छ। सोही आरोपमा हरिश्चन्द्र फुयाल पनि पक्राउ परेका छन्। उनले प्रसाईकै निर्देशनमा धम्काएको बताएको र प्रसाईसँग सम्बन्ध देखिएपछि उनलाई पनि यो कसुरमा अनुसन्धान अगाडि बढाइएको सीआईबीको दावी छ। यस समूहमाथि अनुसन्धान गर्न नेपाल राष्ट्र ब्याङ्कले पनि सीआईबीमा पत्रचार गरेको थियो। व्यवसायीहरूले पनि व्यक्तिगत रूपमा सीआईबीमा प्रसाई पक्राउ पर्नु अघि नै जाहेरी दिएका थिए। अदालतले थुना बाहिर राखेर अनुसन्धान गर्न आदेश दिए पनि उक्त आदेश खारेजीको माग गर्दै सरकारले पुनः सर्वोच्च जाने तयारी गरेको छ। सर्वोच्चले यसैको आदेश खारेज गरिदिएमा प्रसाईलाई पक्राउ गर्ने बाटो खुल्नेछ। कर्णाली प्रदेशका हिमाली जिल्लाहरूमा हिमपात भएको छ। हुम्ला, जुम्ला, मुगु, डोल्पा र कालीकोटमा शुक्रबार रातिदेखि नै हिउँ परिरहेको हो। हिमपातका कारण अत्याधिक चिसो बढेपछि जनजीवन कष्टकर भएको छ। यो समेत हुम्लामा तेस्रो पटक हिमपात भएको हो। हुम्लाको सिमीकोट लगायत उत्तरी क्षेत्रमा अत्याधिक हिउँ परेको छ। यस्तै मुगुको पर्यटकीय स्थल राराताल पनि हिउँले ढाकिएको छ। अन्य जिल्लामा पनि शुक्रबारदेखि आकाश बादलले ढाकिरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बाक्लो हिउँका कारण आवत जावतमा समस्या भएको स्थानीयले बताएका छन्। हिमपात हुँदा कोदो, चिनो, फापर लगायत हिउँदे बाली सप्रिने आशा हिमाली जिल्लाका किसानले गरेका छन्। चिसो बढेसँगै सरकारी तथा गैर सरकारी कार्यालयहरूबाट सेवा लिन समेत समस्या भइरहेको छ। अहिले हुम्ला सिमीकोटको तापक्रम -8 डिग्री सेल्सियसमा झरेको छ। यस्तै सुर्खेतको तापक्रम 15 डिग्री सेल्सियस छ भने जुम्लाको 3 डिग्री सेल्सियस रहेको छ।
गुल्मीमा टिप्पर दुर्घटनामा एकजनाको मृत्यु भएको छ, त्यस्तै एकजना घाइते भएका छन्। रिडीबाट गिट्टी पूर्तिघाट जाँदै गरेको लु 1 क 5400 नम्बरको टिप सत्यवती गाउँपालिकाको वडा नम्बर 2 पहादी स्थित कालीगण्डकी करिडोरमा दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटनामा टिप्पर चालक पाल्पा जिल्ला रैनादेवी गाउँपालिका वडा नम्बर 1 बस्ने 24 वर्षका श्रीराम कुमालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी परीक्षक एसपी राजन भुजेलले जानकारी दिनुभयो। टिप्पर दुर्घटनामा घाइते कुमालको उपचारका लागि अस्पताल लगिएकोमा डाक्टरले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। दुर्घटनामा परेर सल्यान जिल्ला बनगाउँ 7 बस्ने 23 वर्षका मोहन जैसी घाइते भएका छन्। उनको अवस्था सामान्य रहेको छ। दुर्घटनामा परेको टिप्पर सडकबाट अन्दाजी 20 मिटर तल खसेको प्रहरीले जनाएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश प्रकाश अवस्थीको निधन भएको छ। पारिवारिक एवं अस्पताल स्रोतका अनुसार हृदयघातका कारण शुक्रबार राति उहाँको निधन भएको। हृदयघातपछि उहाँलाई थापाथली स्थित नर्विक अस्पतालमा लगिएको थियो। उहाँ करिब 6 वर्ष सर्वोच्च अदालतको अतिरिक्त न्यायाधीश रहनुभएको थियो। 22 भदौ 2065मा नियुक्त हुनुभएका उहाँ पदावधि नथपिएपछि 29 चैत 2070मा अस्थायी न्यायाधीशबाटै अवकाश हुनुभएको थियो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा कार्यरत प्रहरी जवान अन्दाजी वर्ष 21का चक्रप्रसाद नेउपानेले शुक्रबार साँझ कार्यकक्षभित्रै आफैमाथि पिस्तोलले टाउकोमा गोली प्रहार गरेका छन्। टाउकोमा गोली लागेका नेउपानेको बाँकेको कोहलपुर स्थित मेडिकल कलेजमा उपचार भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक उमेश जोशीले नेउपानेको स्वास्थ्य अवस्था मध्यम रहेको बताउनुभयो। प्रबन्ध शाखामा गोली चलेको आवाज आयो, उनी एक्लै त्यहाँ थिए। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक जोशीले भन्नुभयो, नेउपानेको टाउकोमा रगत बगिरहेको थियो, घाइते अवस्थामा थिए। उहाँका अनुसार घाइते भएको जानकारी पाएपछि उनलाई तत्कालै उपचारका लागि महाकाली अस्पताल पुर्याइएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि कैलालीको धनगढी हुँदै बाँकेको कोहलपुर पुर्याइएको थियो। नेउपानेले के कति कारणले गोली चलाएका हुन् भन्ने बारे अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक जोशीको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका घनश्याम भुसालले एमालेभित्र उकुसमुकुस बढ्दै गएको दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अब पार्टी नेतृत्वबाट बिदा हुन सुझाव दिनुभयो। उहाँले भन्नुभयो, भीम रावल त्यहाँबाट निस्कनुभयो, त्यो अवस्था छँदै थियो। मैले धेरै अगाडिदेखि भन्दै आएको थिएँ। प्रश्न उठाएपछि एमालेभित्र त्यसलाई व्यक्तिगत प्रतिशोधको रूपमा पनि लिइयो। ओलीको नजरमा दुई खालका मान्छे छन्। एक खालका मान्छे उहाँका शत्रु हुन्, अर्को खालका मान्छे उहाँका चाकर हुन्। अझै भन्नुपर्दा जसले उहाँको चाकरी गर्दैन त्यो शत्रु हो, शत्रु होइन भने त्यसले चाकरी गर्छ। यद्यपि भीम रावलले चाकरी गर्नु भएन, फेरि त्यहाँ बस्ने सबैले चाकरी गर्छन् भन्ने पनि होइन। उहाँले एमाले आफूहरूले लडेर बनाएको पार्टी भएको पनि बताउनुभयो। त्यहाँ अहिले उकुस मुकुसमा छन् भनेका कसैले छैनन्। त्यसैले ती साथीहरू अहिले यो जुन घटना घट्दैछ यो बढ्दै जानेछ। कमरेड ओलीको प्रयोग असफल भइसकेको छ। उहाँको प्रयोग निर्वाचन, पार्टी सञ्चालनदेखि अन्तर्राष्ट्रिय सम्बन्धमा पनि असफल भइसकेको छ। त्यसैले उहाँले छोड्नु हाम्रो लोकतन्त्र र उहाँका लागि पनि राम्रो कुरा हो। उहाँले आफूहरू वामपन्थी एकताको पक्षमा रहेको भन्दै अब भागभण्डाको आधारमा हुने एकतालाई अस्वीकार गर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीमा उमेरको हदबन्दी तोक्ने कि नतोक्ने भन्ने विषयमा निर्णय गर्नका लागि पुस 13 गते देशभर मतदान भएको छ। संगठनकी निवर्तमान अध्यक्ष पन्जा सिंहका अनुसार संगठनात्मक संरचना अनुसार भौगोलिक र गैर भौगोलिक 86वटा जिल्ला मतदान केन्द्रमा उमेर हद 32 लगाउने वा खुल्ला गर्ने बारे मतदान भएको छ। उहाँले अखिल क्रान्तिकारीको इतिहासमा पहिलोपटक विधान उप मतदान भएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, लोकतन्त्रको हिमायती संगठनमा पूर्ण लोकतान्त्रिक अभ्यास स्वाभाविक र महत्त्वपूर्ण छ। बिहान 10 बजे सुरु मतदान अपराह्न 4 बजीसम्म चलेको थियो। उमेर हदको टुङ्गो लागेपछि यही पुस 17 गते केन्द्रीय नेतृत्व चयनका लागि भूगोल र गैर भूगोल गरी 9 प्रदेश स्तरमा मतदान हुनेछ। गत असोज 10 देखि 15 गतेसम्म भएको अखिल क्रान्तिकारीको सम्मेलनमा उमेर हदको विवाद चर्किएपछि बन्द सत्र स्थगन भएको थियो। अहिले नेतृत्वका लागि मदन बुल, पवन कार्की, केशव रावल, नरेश रेग्मी, जीपी मैनाली लगायतले दावी गरेका छन्। तर 32 वर्षीय उमेर हद लागू भए अहिले नेतृत्वको दौडमा रहेका अधिकांश बाहिरिनेछन्। त्रिभुवन विश्वविद्यालय त्रिवीका 14,000 भन्दा बढी विद्यार्थी दीक्षित भएका छन्। त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोहमा 14,308 बढी विद्यार्थी दीक्षित भएका हुन्। प्रधानमन्त्री तथा उक्त विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा त्रिवीको 50औं दीक्षान्त समारोहमा गोल्ड मेडलिस्ट विद्यार्थीलाई दीक्षित भएको प्रमाणपत्र प्रदान गर्नुभयो।
समारोहमा यसपटक 14,308 विद्यार्थी उपस्थित थिए। सोही संख्यामा अभिभावकको समेत सहभागिता रहेको थियो। गत वर्षभन्दा यसपटक 2000 बढी विद्यार्थी दीक्षित भएको त्रिवीले जनाएको छ। स्नातकतर्फ 9086, स्नातकोत्तर 5055, एमफिलतर्फ 63 र विद्यावारिधि पीएचडीतर्फ 122 जना विद्यार्थी दीक्षित भएका हुन्। समारोहमा विभिन्न 17वटा विधाका पुरस्कार वितरण गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठकले केन्द्रीय विभाग तथा आयोगहरूमा सदस्यहरू मनोनित गरेको छ। काठमाडौँको केन्द्रीय कार्यालयमा बसेको बैठकले केन्द्रीय अनुसन्धान आयोगमा अधिवक्ता कमल प्रसाद पोखरेल र अधिवक्ता हरिचन्द्र भट्टराईलाई सदस्यमा मनोनित गरेको छ। बैठकका निर्णय सार्वजनिक गर्दै कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटले बैठकले केन्द्रीय संगठन विभागमा लमजुङका धर्म केसी, गोपाल घिमिरे र विमल तिवारीलाई मनोनित गरिएको बताउनुभयो। पार्टीको केन्द्रीय समितिको विस्तारित बैठक पुस 19, 20 र 21 गते पनि गर्ने निर्णय भएको छ। बैठकमा कार्यवाहक सभापति डोलप्रसाद अर्याल र उपसभापति डाक्टर सोडिम वाग्लेले सामाजिक राजनैतिक परिस्थितिबारे समीक्षा प्रस्तुत गर्नुभएको जानकारी दिनुभयो। त्यस्तै पार्टीको केन्द्रीय समितिको विस्तारित बैठक आगामी पुस 19, 20 र 21 गते बस्ने उहाँले बताउनुभयो। शुक्रबार राति कालीकोट केन्द्रबिन्दु भएर भूकम्प गएको छ। शुक्रबार राति 11 बजेर 37 मिनट जाँदा कालीकोटको लाली आसपास केन्द्रबिन्दु भएर 3.7 म्याग्निच्युडको भूकम्प गएको हो। पुस महिना लागेपछि मात्रै पश्चिम नेपालका 6 जिल्लामा 7वटा भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार विगत 13 दिनको अवधिमा पश्चिम नेपालमा मात्रै 7वटा भूकम्पको धक्का महसुस भएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार पुस 2 गते बझाङको धामेना आसपास केन्द्रबिन्दु भएर 4.3, पुस 3 गते बझाङको धामेनामै 4.1 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यस्तै पुस 4 गते मनाङको नेस्याङ केन्द्रबिन्दु भएर 4.7 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसैगरी पुस 6 गते बाजुरामा 5.2 म्याग्निच्युडको भूकम्प जाँदा पुस 9 गते 9 बजेर 25 मिनट जाँदा दार्चुलाको अपिमाल आसपास केन्द्रबिन्दु भएर 4 म्याग्निच्युड र पुस 11 गते जाजरकोट नायक वाडा केन्द्रबिन्दु बनाएर 4.2 म्याग्निच्युडको भूकम्प गएको विभागले जनाएको छ। विभागका अनुसार 2080 कार्तिक 17 गते जाजरकोटको रामी डाँडालाई केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। सो भूकम्पपछि मात्रै पश्चिम नेपालमा 5 पराकम्प गएको छ। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले पार्टीबाट निकालिनुभएका नेता भीम रावललाई अध्यक्ष केपी शर्मा ओली समक्ष आएर सुलह गर्न सुझाव दिनुभएको छ। यही पुस 10 गते एमालेको सचिवालय बैठकले पूर्व उपाध्यक्ष रावललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। यही विषयमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सचिव भट्टराईले कारबाहीमा पर्नुभएका नेता रावललाई पार्टी नेतृत्वसँग सम्झौता गर्न सल्लाह दिनुभएको छ। म त भीम रावललाई दाई नै भन्छु। दाईलाई मेरो भनाइ के छ भने तपाईँको निम्ति यो निर्णय अप्रिय होला, अरू पनि कतिपयलाई अप्रिय लागेको होला। एकपटक आफैलाई पनि पुनर्विचार गरेर पार्टी नेतृत्वसँग आएर सुलह गर्नु। सुलह भनेको कुनै आत्मसमर्पण गर्नुहोस् भनेको होइन कि आफ्ना कुराहरू पार्टी नेतृत्वसँग राखेर पार्टीको निर्णय र निर्देशनमा बसेर काम गर्दै जानुहोस् भट्टराईको भनाइ छ। किनभने हाम्रो पार्टीमा भीम रावल दाई एउटा पुरानो मान्छे हो, बुझेको मान्छे हो, पार्टी पद्धति बुझेका मान्छे हो, पार्टीको विभिन्न अवसरमा मौका पनि पाउँदै आउनुभएको मान्छे हो, मौका नपाएको मान्छे होइन र भोलि पनि यो पार्टीको नेतृत्व गर्ने क्षमता राख्ने राम्रो मान्छे हो। त्यसैले उहाँ जतिको मान्छेलाई गुमाउन हामी पनि चाहँदैनौँ, पार्टीले पनि चाहँदैन। तर कहिलेकाहीँ कुराहरू ठिक ढङ्गले सम्बोधन नहुँदाखेरि परिस्थिति बिग्रिन सक्छ। त्यसैले उहाँलाई मेरो भनाइ के छ भने सार्वजनिक ढङ्गले धेरै टिका टिप्पणी गर्नुभन्दा सम्हालिएर अलिकति समयको परिस्थिति बुझेर पार्टी नेतृत्वसँग बसेर आफ्नो सहमति असहमति के छन् त्यसलाई पार्टीको प्लेटफर्ममा छलफल गरेर फेरि पनि पार्टीका कामहरूमा सक्रिय हुने र भाग लिने त्यो बाटोमै जानुपर्छ। शब्दकोशका अनुसार सुलहको अर्थ दुई विरोधी पक्षमा झगडा वा लडाइँपछि भएको मेलमिलाप, सम्झौता र सन्धि हो। यस्तै सचिव भट्टराईले 6 महिनाका लागि निलम्बनमा पर्नुभएका स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनालाई पनि पार्टीमा आएर अपिल गर्न अनुरोध गर्नुभएको छ। उहाँले भन्नुभएको छ अरू दुईजना केन्द्रीय सदस्यको बारेमा पार्टी केन्द्रीय कमिटिको निर्णयमा पुनरावलोकन गर्न पाउनुहुन्छ, पुनरावेदन गर्न पाउनुहुन्छ। आफ्ना कुरा ठिक छन् भने पार्टी केन्द्रीय कमिटीलाई कन्भिन्स गर्न पनि पाउनुहुन्छ, आफ्नो गल्ती छ भने सुधार गर्न पाउनुहुन्छ। केन्द्रीय कमिटीको बैठक 21 र 22 गते छ। त्योभन्दा अघि उहाँहरूले पार्टी केन्द्रमा अपिल गर्ने ठाउँ छ। भारतको मोतिहारीदेखि बाराको अम्लेखगञ्जसम्म पाइपलाइनबाट पेट्रोलियम पदार्थको आयात गर्न परीक्षण सुरुवात भएको छ। यसका लागि पेट्रोलियम पाइपलाइन विस्तारको काम पुरा भएसँगै परीक्षण थालिएको हो। मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन विस्तारको सम्पूर्ण काम सकिएको र परीक्षणका लागि पाइपलाइनबाट पेट्रोल र मट्टीतेल आयात गर्न थालिएको नेपाल आयल निगम मधेस प्रादेशिक कार्यालय अम्लेखगञ्जका प्रमुख प्रलयकर आचार्यले जानकारी दिनुभयो। पाइपलाइन परीक्षण गर्न तत्कालका लागि विस्तार गरिएको पाइपलाइनबाट पेट्रोल 5000 500 केएल र 1000 केएल मट्टीतेल ल्याएका छौँ। प्रमुख आचार्यले भन्नुभयो, पाइपलाइनबाट ल्याइएको पेट्रोलियम पदार्थको परीक्षण भइरहेको छ। यससँगै पाइपलाइनबाटै पेट्रोलियम पदार्थको नियमित आयात गर्नका लागि आवश्यक तयारी समेत भइरहेको उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, जनवरी 2025 देखि पाइपलाइनबाटै पेट्रोलियम पदार्थको नियमित आयात गर्ने भनिए पनि आवश्यक तयारी पूरा नभएकाले केही दिन ढिला हुनेछ। यस्तै पेट्रोल र डिजल दुवै हुन सक्ने मिश्रित इन्धन राख्नका लागि 2 ट्रान्समिसन ट्याङ्क र डिपो सहितको सुरक्षाका लागि 3000 किलोलिटर क्षमताको फायर वाटर ट्याङ्क भारतीय आयल निगमले निर्माण गरिदिएको छ। विदेशमा कमाएको रकम आइएमई गर्दा 1 करोड रुपियाँ जितेकी प्रमिला रोकालाई आइएमई ग्रुपले चेक हस्तान्तरण गरेको छ। जापानको क्योयो दाईबाट आइएमई रेमिट मार्फत रकम पठाएकी प्रमिलालाई 1 करोडको चेक हस्तान्तरण गरिएको हो। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 9 स्थित बल्मी टोलकी रोकालाई शनिबार कैलाली पुगेर ग्लोबल आइएमई ब्याङ्कका अध्यक्ष चन्द्रप्रसाद ढकालले चेक हस्तान्तरण गर्नुभयो। चेक बुझेपछि प्रमिलाले आइएमई मार्फत रकम पठाउँदा प्राप्त भएको रकमबाट बुबा आमाका लागि घर बनाइदिने योजना बनाएको बताउनुभयो। गत असोजमा आइएमईका ब्रान्ड एम्बेसडर दिपाश्री निरौलाले काठमाडौँमा सार्वजनिक लक्की ड्र मार्फत सेवाग्राहीको नम्बर छनौट गर्दा प्रमिला रोका करोडपति क्याम्पेनको भाग्यशाली विजेता बन्न सफल हुनुभएको थियो। आइएमईले विदेशमा कमाएको रकम औपचारिक माध्यम रेमिटेन्स मार्फत रकम पठाउन थप प्रोत्साहन गर्ने उद्देश्यले गत वर्ष सञ्चालन गरेको आइएमई गरौँ करोडपति बनाऊ योजना अन्तर्गत भाग्यशाली सेवाग्राहीको छनौट गरिएको थियो। आइएमईले एक वर्ष अघि विदेशमा कमाएको रकम औपचारिक माध्यम आइएमई गरी रकम पठाउने सेवाग्राही मध्ये एकजनालाई 1 करोड रुपियाँ नगद जित्ने अवसर अफर सार्वजनिक गरेको थियो। सँगसँगै प्रत्येक महिना एकजनाले 1 लाख नगद रुपियाँ प्राप्त गरेका थिए। आइएमई गरी आइएमई पे वालेट ब्याङ्किङ खातामा जम्मा गर्ने तथा आइएमई काउन्टरमा रकम पठाउने सेवाग्राहीहरू यो योजनामा सहभागी थिए। आइएमईले वैदेशिक रोजगारमा रहेका श्रमिक तथा विदेशमा स्वरोजगारमा रहेका सेवाग्राहीलाई औपचारिक माध्यमबाट रकम पठाउन उत्प्रेरकको रूपमा यो अफर ल्याएको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। अजरबैजानी एयरलाइन्सले बुधबार काजाकिस्तानमा भएको विमान दुर्घटना बाह्य प्राविधिक हस्तक्षेपका कारण भएको दावी गरेको छ। दुर्घटनामा एम्बेयर विमान उच्च गतिमा खसेर अकताउ विमानस्थलको धावन मार्गबाट 3 किलोमिटर अगाडि नै आगो लागेर दुर्घटना हुँदा 38 जनाको मृत्यु भएको थियो। विमानमा सवार 67 जना मध्ये 29 जनाको जीवितै उद्धार गरिएको थियो। यो विमान दक्षिणी रुसको ग्रोजी विमानस्थलमा अवतरण गर्ने योजनामा रहेको बताइएको छ। रुसको नागरिक उड्डयन एजेन्सीका प्रमुखले शुक्रबार बताएअनुसार चेचन्या राजधानीको स्थिति निकै जटिल रहेकाले त्यहाँ उडानमा प्रतिबन्ध लगाइएको थियो। यो विमान दुर्घटनापछि अजरबैजान एयरलाइन्सले रुसका 7 सहरहरूमा उडानहरू स्थगित गरेको छ। युक्रेनको गुप्तचर निर्देशनालयका प्रमुखले पनि यस विमान दुर्घटनाको जिम्मेवारी रुसलाई दिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ताले यो आरोपबारे भनेका छन्, म एकपटक फेरि दोहोऱ्याउँछु, मैले जे भनेको छु त्यसमा मलाई केही थप्नुपर्ने छैन। यो विमान दुर्घटनाको अनुसन्धान भइरहेको छ र जबसम्म अनुसन्धानको नतिजाबाट कुनै निष्कर्ष निस्कँदैन हामी आफूलाई कुनै निष्कर्ष निकाल्न योग्य मान्दैनौँ र त्यसो गर्ने छैनौँ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो जनवरी 20मा शपथ लिनु अघि टिकटकलाई चिनिया मालिक बाइडान्सले बिक्री नगरे प्रतिबन्ध लगाउने कानुन रोक्न सर्वोच्च अदालतलाई आग्रह गर्दै संक्षिप्त निवेदन दर्ता गराएका छन्। ट्रम्पको कानुनी टोलीले लेखेको छ, यस मुद्दाको नवीनता र कठिनाईलाई ध्यानमा राख्दै अदालतले यी मुद्दा सम्बोधन गर्न थप समय प्रदान गर्न हालको संवैधानिक समय सीमालाई स्थगन गर्ने विचार गर्नुपर्छ। ट्रम्पले सन् 2017-2021 को पहिलो कार्यकालमा टिकटकको चर्को विरोध गरेका थिए र राष्ट्रिय असुरक्षाको कारण देखाउँदै भिडियो एपमा प्रतिबन्ध लगाउने असफल प्रयास पनि गरेका थिए। उत्तरी भारतको पन्जाब राज्यमा एउटा यात्रुवाहक बस एक पुलबाट चिप्लिँदा शुक्रबार कम्तीमा 8 जनाको मृत्यु भएको छ भने 2 दर्जनभन्दा बढी घाइते भएका छन्। दुर्घटना पन्जाबको भटिन्डा जिल्लाको जीवन सिंहवाला गाउँ नजिक भएको हो। तीव्र गतिमा गुडेको बस चालकले नियन्त्रण गुमाएपछि नालीमा खसेको हो। दुर्घटना लगत्तै स्थानीय बासिन्दाले घाइतेहरूलाई मद्दत गर्न घटनास्थल पुगे र प्रहरीलाई खबर गरे। प्रहरीले उद्धार कार्यमा आफ्नो टोली र विपद व्यवस्थापन बलका कर्मचारीहरू पठाएको थियो। दुर्घटनामा एक 2 वर्षीय बालिका सहित 8 जनाको दुर्भाग्यपूर्ण मृत्यु भएको छ। भटिन्डाका एक वरिष्ठ सरकारी अधिकारी शौकत अहमदले भनेका छन्, तलबन्दी अस्पतालमा 5 जनाको र अन्य 3 जनाको सिभिल अस्पताल भटिन्डामा मृत्यु भएको पुष्टि भएको छ।
भारतको आर्थिक उदारीकरणका लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको राजकीय अन्त्येष्टि अघि उहाँको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्न उहाँका शुभचिन्तक शनिबार भारतको राजधानी दिल्लीमा भेला भएका छन्। 7 दिनको राष्ट्रिय शोक घोषणा गरिएको थियो। फुलको मालाले ढाकिएको उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि नयाँ दिल्ली स्थित कङ्ग्रेस पार्टीको मुख्यालयमा लगिएको थियो। उहाँको पार्थिव शरीरलाई पूर्ण राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। उहाँको अन्त्येष्टिमा प्रधानमन्त्री नरेन्द्र मोदी लगायतका नेताहरूको सहभागिता रहेको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले सिंहलाई भारतका विशिष्ट नेतामध्ये एक व्यक्ति भएको उल्लेख गर्नुभएको थियो। कर्मचारीबाट राजनीतिमा आउनुभएका पूर्व प्रधानमन्त्री सिंहको पहिलो कार्यकालमा आर्थिक उछालका लागि उहाँलाई उच्च सम्मान गर्ने गरिएको छ। सिंहको दोस्रो कार्यकालमा पनि केही भ्रष्टाचारका ठूला काण्ड, सुस्त आर्थिक वृद्धि र उच्च मुद्रास्फीतिको श्रृङ्खलापछि सन् 2014मा कङ्ग्रेसबाट प्रतिस्पर्धी भारतीय जनता पार्टीले सत्ता लिन सफल भएको थियो। सन् 1932मा हाल पाकिस्तानमा रहेको गह गाउँमा जन्मिनुभएका सिंहले तत्कालीन बेलायत शासित भारतमा गरिबी उन्मूलनको उपाय खोज्न अर्थशास्त्रको अध्ययन गरेको बताउनुहुन्थ्यो। उहाँले क्याम्ब्रिज विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातकोत्तर गर्नुभएको थियो भने अक्सफोर्डबाट विद्यावारिधि पुरा गर्नुभएको थियो। सिंहले वरिष्ठ निजामती सेवामा उत्कृष्ट प्रदर्शन गर्नुभएको थियो। भारतीय केन्द्रीय ब्याङ्कको गभर्नरका रूपमा काम गर्नुभएका उहाँले संयुक्त राष्ट्र सङ्घ लगायत विश्वव्यापी निकायमा विभिन्न कामको नेतृत्व समेत गर्नुभएको थियो। सन् 1991मा तत्कालीन कङ्ग्रेस सभापति पीभी नरसिंह रावले उहाँलाई अर्थमन्त्रीका रूपमा सेवा गर्ने र भारतलाई आधुनिक इतिहासको सबैभन्दा खराब वित्तीय सङ्कटबाट मुक्त गर्ने जिम्मा दिनुभएको थियो। उहाँले अर्थमन्त्रीका रूपमा दिएको सफलताले उहाँलाई दुई कार्यकालसम्म प्रधानमन्त्री बन्ने बाटो खोलेको थियो। आफ्नो पहिलो कार्यकालमा सिंहले 9 प्रतिशतको आर्थिक वृद्धिको लक्ष्य प्राप्ति गर्दै भारतीय अर्थतन्त्रलाई कुशल नेतृत्व दिनुभएको थियो। उहाँले संयुक्त राज्य अमेरिकासँग ऐतिहासिक आणविक सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो, जसले भारतलाई भारतको बढ्दो ऊर्जा आवश्यकता पूरा गर्न मद्दत गरेको थियो। पाकिस्तानी विदेश मन्त्रालयले देशको सुरक्षा बलले अफगानिस्तानसँगको सीमा क्षेत्रमा आफ्ना जनतालाई तेहरिक ए तालिबान पाकिस्तान टीटीपी लगायतका आतंककारी समूहबाट जोगाउन आतंकवाद विरोधी कारबाही गरेको बताएको छ। पाकिस्तानको विदेश मन्त्रालयकै प्रवक्ताले आक्रमणबारे जानकारी दिँदै कारबाहीहरू सावधानीपूर्वक योजनाबद्ध रहेको बताएकी छन्। अफगानिस्तानको सार्वभौम सत्ताका लागि पाकिस्तानको सम्मान दोहोऱ्याउँदै उनले लगातार आतंकवादी खतराहरूलाई सम्बोधन गर्ने वार्ता र सहयोगका लागि देशको प्राथमिकतालाई उजागर गरिन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।